Me, they watching me.
Guys, hello and hello, नमस्ते, welcome to my another video. So स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। अहिले हालफिलहाल खुट्टाको हालत भनौँ भन्दाखेरि चाहिँ अहिले त्यस्तै त्यस्तै नै छ भनौँ न। अहिले अब 2-3 दिनपछि म खोल्छु, त्यसको पनि भ्लग आउँछ चाँडै नै है। अब खोलेपछि अनि चाँडै नै बवाल बवाल भ्लग आउँछ, रियाक्सन भिडियोहरू पनि अरू पनि झर्छ मजाले होइन। सो त्यही हो, अब जसरी माया देखाइदिनु भइरहेको थियो रियाक्सन भिडियोमा होइन, त्यसरी नै माया देखाइदिनु होला सबै भिडियोमा। सबै नयाँ हुने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ 3K को एकदम नजिकै छौँ, चाँडोभन्दा चाँडो 3K पनि पुग्नुपर्छ। अनि आज स्पेसली चाहिँ thank you, ए के अरे सरी, स्पेसली चाहिँ thank you होइन है, स्पेसली चाहिँ आज स्पेसली चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनिसा अनि डेभिडलाई। सो दुईजना चाहिँ अब बुढाबुढी हो होइन, उनीहरूको चाहिँ अब बिचमा अब आउँदैछन्, अब आउँदैछिन् कि छन् होइन, अब छोरा भए नि छोरी भए नि बेबी हुनेवाला छ। सो कङ्ग्रेचुलेसन। हिजो चाहिँ बेबी सावर थियो, इन्भिटेसन मलाई पनि थियो, म चाहिँ जानु पाइनँ, गएको अभियसली भ्लग देखि नै हाल्नुहुन्थ्यो होला होइन। त्यही हो, अब बेबी सावर हिजो थियो, हिजो रमाइलो पनि भयो होला अभियसली। गोकुल दोस्तले मलाई भिडियोहरू पठाइदिएको थियो, डेभिडले पनि पठाइदिएको थियो। त्यही हो, अब रमाइलो भयो। अब मलाई नै इन्भिटेसन थियो, आफ्नो खुट्टाको हालत त्यस्तो छ, आफू जानु मिलेन, त्यही हो, बधाई छ। त्यही हो, जति हरेस नखानु, जिन्दगीमा धेरै यस्तो सिचुएसनहरू आउँछ जुन बेला आफूसँग हिम्मत हुँदैन, हिम्मत नहार्नु। तिमीहरू दुईजनाले हिम्मत हार्दैन, मलाई थाहा छ। सो अहिलेसम्म जसरी आफ्नो रिलेसनलाई चलाइरहेको थियो त्योभन्दा राम्रोसँगले अझै चलोस्। अब संसारमा पाइला टेक्ने मान्छे एकजना नयाँ मान्छे आउँदैछन् कि छिन् होइन, त्यही उसको लागि सोच्नुपर्छ। अब तिमीहरू अब आफ्नो लागि मात्रै सोचेर पनि हुँदैन, जिन्दगीले नयाँ मोड लिँदैछ, त्यो नयाँ मोडमा धेरै समस्याहरू आउँछ होला। ओभियसली दुईजना मिलेर त्यो समस्यासँग भिड्नेछौ भन्ने आशा गर्छु म चाहिँ होइन। त्यही हो, यो भिडियोको थ्रुबाट चाहिँ म तिमीहरूलाई के भन्न मन छ भन्दाखेरि म तिमीहरूको सबै चिज देखिरहेको हो क्या मैले पहिल्यैदेखि होइन। त्यही हो, जे जस्तो भए पनि जे भए पनि अब जिन्दगी राम्रोसँग चाल्नु, अब जिन्दगीमा धेरै हरेस नखानु। म पनि अब यस्तो सिचुएसनमा छु अहिले होइन, जुन हरेस खाएर अहिले हिँड्नु पनि सकिरहेको छैन होइन, तर पनि अब यो रिकभर भइ नै हाल्छ होइन, त्यसपछि समय आउँछ होला नि त हाम्रो पनि होइन। तर त्योभन्दा नि अब म भनेको एउटा अविवाहित सिङ्गल विवाह नभएको मान्छे हो, तिमीहरू भनेको विवाहित मान्छे हो, जब कि अब संसारमा आउनेवाला छन् होइन, त्यो उसको लागि पनि सोच्नुपर्छ, आफ्नो लागि नै सोच्नुपर्छ, सबैको लागि सोच्नुपर्छ, आफ्नो आमा बाबु परिवारको लागि सबैको लागि सोच्नुपर्छ। सो दुईजनाको बिहेको भ्लग पनि मेरो युट्युब च्यानलमै छ, गएर हेर्न सक्नुहुन्छ है। शुभकामनाको व्यक्त गर्न चाहन्छु। उनीहरू चाहिँ क्रिस्चियन हो, त्यही हो, अब उतार चढाव भनेको आइहाल्छ। सो राम्रोसँग जिन्दगी बिताउनु मेरो शुभकामना त्यही हो। अब जे जस्तो समस्या आए पनि त्यसलाई अब एकजुट भएर फेस गर्नुपर्छ। समस्याहरू आइ नै रहेको हुन्छ जिन्दगीमा, जिन्दगी भनेको त्यस्तै हो, अप्स एन्ड डाउन भइ नै हाल्छ। सो कहिले पनि हार नमान्नु। सो साथी अब सानो अब ठुलो अब सानोदेखिको साथी नभए पनि, अब त्यस्तो सानोदेखिको साथी नभए पनि सानैदेखिको साथी नै हो। 10-11 वर्षदेखि हामी सँगै होइन, 12-13 समथिङ यस्तै कति वर्षदेखि हामी सँगै भेटघाट भएर नै अब मेलमिलाप भएको हो। त्यही हो, अब जान आउन त पाएन, खुट्टाको हालत त्यस्तै छ। अब त्यही हो, आउनेवालाको लागि राम्रो सोच्नु, राम्रो गर्नु, त्यही हो। यति भन्दै आजको भिडियोलाई यतै व्यवस्था गर्न चाहन्छु। नेक्स्ट भिडियो आउँछ, सो नेक्स्ट भिडियोको लागि एक्साइटेड रहनु होला। सो आजको लागि यति नै। See you soon, bye cartoon.